श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भं नाथयामुनमध्यमम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मनोनयानाम् आद्ये सेनाकुलपतिर्वकुलाभिरामं श्रीमत्तदाङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। श्रीसहश्रगीति पहिलो शतकको पहिलो दोस्रो दशक, प्रथम शतकको दोस्रो दशक, द्वितीय दशक, श्रीमन्नारायणको शरणागत उपदेश। त्यजत सर्वं त्यागं कृत्वा भगवदात्म वस्तु पदवते त्यागं कुरुतः। श्री भगवत विषयदेखि अरू क्षुद्र विषयका सङ्गलाई परित्याग गरेर मोक्षको इच्छा गर्ने भएका मुमुक्षुले आफ्नो आत्मालाई मोक्ष प्रदाता श्रीमन्नारायणका सन्निधिमा अर्पण गर भनेर पहिलो शतकको दोस्रो दशकको पहिलो पासुरबाट भनियो। अब दोस्रो पासुर, जीवात्माले आफू रहने शरीरलाई ममतापूर्ण घर मानेको छ। यो जीवात्माको घर देख्ने बित्तिकै हराउने, आकाशमा चम्कने बिजुली जस्तो छ। यो जीवात्माको घर, यो शरीर चाहिँ बिजुली जस्तो चम्कने छ, चम्केर उतिखेर चाहिँ छ, उतिखेर छैन भने जस्तो एकदम क्षणभङ्गुर छ, अर्थात् अत्यन्तै अधिक अस्थिर छ। यस कुरालाई स्वयं विचार गरेर प्रभुको स्मरण गर्नुपर्दछ। तेस्रो पासुर, तेरो र मेरो भन्ने भावनालाई समूल विनाश गरेर प्रभुको आश्रय गर। प्रभु आश्रय समान जीवात्मालाई दोस्रो उपाय केही पनि उपयुक्त हुँदैन। त्यसपछि चौथो, विकार रहित सत नामले पुकारिने जीवात्मा र असत नामले बुझाइने विकारयुक्त प्रकृतिदेखि विलक्षण अपरिमित आनन्दमय प्रभुलाई विषयान्तर त्यागेर आश्रय गर, भजन गर भनेर भनियो। अब पाँचौँ पासुरमा प्रकृति सम्बन्धी विषयसँग छोड्दामा केवल आत्माको आनन्द भोगमा रुचि हुन्छ। त्यस आनन्दमा नभुलेर शाश्वत भगवदानन्द प्राप्त गर्न इच्छा हुन्छ भने श्री भगवत शेषत्वमा पुरुषार्थ बुझ्दै उनै प्रभुको आश्रय गर भनेर पाँचौँ पासुर भनियो। छैटौँ, श्री भगवान सर्वेश्वर भएर पनि आफ्ना भक्तका साथ मिल्नुहुन्छ। जीवात्माका निमित्त श्री भगवान सर्वविध बन्धुका रूपमा सर्वत्र विराजमान हुनुहुन्छ। अत तिमी पनि विषयान्तरका आसक्तिलाई त्यागेर उस्ता सर्वविध बन्धुको सर्वविध सेवा गर्नमा निरत हौ भनेर भनियो। अब सातौँ पासुरको विषयमा सहारा सम्पत्ति जे जो जति छन् तिनलाई श्री परब्रह्म परमात्माका शेष वस्तु जानेर उनै प्रभुका भित्र अधिकार भएको सम्पत्ति नै आफू र आफ्ना भनिने सम्बन्धित व्यक्ति समेत समाविष्ट भएर रहने दृढता गर। यस्तो भगवानको सम्पत्ति हो, हाम्रो सम्पत्ति केही होइन भन्ने खालको चाहिँ विचार गर। आफ्नो मन, वाणी र शरीर यी तिनलाई विषयान्तरको प्रबलतातिरबाट रोकी आफ्ना स्वामी श्रीमन्नारायण प्रभुका विषयमा मनले स्मरण गर्ने, वाणीले गुणगान गर्ने र शरीरले सेवा गर्ने गरी लगाऊ भनेर भनियो। अब नौ पासुरको विषयमा, नौ पासुरमा भनिन्छ, सर्वेश्वरको आश्रय गरिएपछि संसार बन्धनमा फसाउने अविद्या सबै मेटिन्छन्। ईश्वर विषयको आश्रयले कालक्षेप गर्दै देहान्तको प्रतीक्षा गर। अब भगवानको आश्रय गरेर संसार बन्धनमा फसाउने अविद्याहरू मेटिन्छन्। त्यसपछि भगवानको गुणानुवाद गर्दै देह समाप्ति हुने समयको प्रतीक्षा गरेर बस्नु भनेर भनियो। त्यसपछि कल्याण गुणगणका सारस्वरूप श्रीमन्नारायणका युगल पादारविन्दलाई अनन्त कल्याणका निमित्त निश्चयपूर्वक समाश्रयण गर, भगवानको आश्रयमा पर भनियो। यसरी दशौं पासुर पुरा हुँदै पूर्ण तलाउमा विकसित कमल पुष्पले युक्त कुर्कापुरी दिव्य देशमा अवतीर्ण श्री षठकोप सूरीका दिव्य वाणीद्वारा विजडित रचना गरिएको सहस्रगीतिमा यो दशक समाप्त भयो। अब दोस्रो दशक पनि समाप्त भयो। यसरी चाहिँ दोस्रो दशक समाप्त भएको हुन्छ।